बालेन शाहले आफ्नो उम्मेदवारी मनोनयन गर्नको लागि यति बेला आएका छन्। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ अहिले दमकमा असाध्यै उनका समर्थकहरूको असाध्यै भिड छ, सयौँ हजारौँ। जसरी हिजो जनकपुर धाममा जुन खालको क्रेज देखिएको थियो दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ झापामा पनि त्यही खालको क्रेज देखिएको छ। बालेन शाह जहाँ जान्छन् सुरक्षाकर्मी साथीहरूलाई पनि सम्हाल्न असाध्यै गाह्रो भएको छ। बालेन शाहलाई झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा बालेन शाह आउनुभएको छ। दर्शकवृन्द, यहाँहरूलाई हामी देखाइरहेका छौँ। उम्मेदवारी दर्ता गरेर बाहिरिनु भएको छ। बालेनजी के भन्नुहुन्छ? भर्खर अहिले उम्मेदवारी मनोनयन गर्नुमा बालेनजीले के भन्नुहुन्छ?
यो बालेन शाहलाई झापा क्षेत्र नम्बर 5बाट चाहिँ नेपाली समाजले, नेपाली जनताले उम्मेदवार बनाउनु पाउनु भनेको ठुलो गौरवको विषय हो।
बालेन शाह यहाँ आउनुहुन्छ भन्ने सोच्नु भएको थिएन?
होइन, बालेन शाह त आउनुहुन्छ भने मानिस चाहिँ हामी यति हुन्छौँ जमघट भन्ने चाहिँ।
हजारौँ ओलीजीको पकड बलियो छ भन्ने कुरा छ।
त्यस्तो ओलीले त अब यहाँबाट पनि जित्यो भने यहाँका मान्छेले गु खाए हुन्छ।
हामीले बालेन जस्तो प्रधानमन्त्री पाउँछौँ भन्ने आशामा हिँड्न पाउँदा धेरै खुसी भएको छ।
बाको किल्ला भत्किन्छ?
बाको किल्ला भत्काउनुपर्छ, भत्किन्छ।
अब हामी अहिलेसम्म जन्मेदेखि अहिलेसम्मको सक्रिय कार्यकर्ता बाकी बा अब बालाई हामीले विश्राम गरिसकेको।
भोट दिएको
योभन्दा अगाडि मैले एमालेलाई भोट दिएर जिताएको। हामीले एमाले पार्टी परित्याग होइन, व्यक्ति परित्याग गर्न खोजेको मात्रै हो।
मान्छे चाहिँ तपाईँ एमाले भोट चाहिँ फेरि सूर्यमा नहाल्ने,
होइन,
नहाल्ने होइन, उहाँको बोली वचनको कारणले गर्दाखेरि नहाल्ने।
कस्तो निर्णय हो त त्यसो भए?
अब म त अगाडिदेखिको एमालेमा थिएँ होइन, अब आजदेखि चाहिँ मलाई एकदम चित्त दुखेर, मलाई अगाडिदेखि चित्त दुखेको क्या मलाई धेरै।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी निर्वाचन अधिकृतको कार्यालय कोशी प्रदेश झापा जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 5 दमक वडा नम्बर 8 मा अवस्थित यो निर्वाचन अधिकृतको कार्यालयमा आएका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन आफ्नो झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा सङ्घीय संसद उम्मेदवारको लागि, सङ्घीय संसद निर्वाचनको लागि जुन फागुन 21 गते हुन गइरहेको छ, बालेन शाहले आफ्नो उम्मेदवारी मनोनयन गर्नको लागि यति बेला आएका छन्। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ अहिले दमकमा असाध्यै उनका समर्थकहरूको असाध्यै भिड छ, सयौँ हजारौँ समर्थकहरू देखिएका छन्। हिजो भर्खर उनले मध्य प्रदेशको राजधानी जनकपुर धाममा सम्बोधन गरेका थिए। अब की बार बालेन सरकार भन्ने त्यहाँनिर त्यो खालको नारा लागेको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अबको भावी प्रधानमन्त्री यदि राजसभाको बहुमत आयो भने भावी प्रधानमन्त्रीको रूपमा बालेन शाह हुन् भनेर त्यो खालको उम्मेदवारी घोषणा रवि लामिछानेले गरिसकेका छन्, अर्थात् राजसभाले गरिसकेको छ। र जसरी हिजो जनकपुर धाममा जुन खालको क्रेज देखिएको थियो दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ झापामा पनि त्यही खालको क्रेज देखिएको छ। बालेन शाह जहाँ जान्छन् ऱ्याटका साथीहरू, जुन राजसभाको एउटा युवा जस्ता छ ऱ्याट भन्ने, ऱ्याटका साथीहरू जो स्वयंसेवकको रूपमा काम गर्छन् उनीहरूलाई सम्हाल्न मुस्किल छ। त्यति मात्र होइन, सुरक्षाकर्मीहरू पनि राम्रैसँग परिचालन गरिएको छ, तर सुरक्षाकर्मी साथीहरूलाई पनि सम्हाल्न असाध्यै गाह्रो भएको छ। एकदमै झाँकीका साथ आएका छन् र यसमा केही विरोधहरू पनि भएका छन्। केही अन्य उम्मेदवारहरूले यहाँ गुनासो गरेका छन् कि निर्वाचन कार्यालयले जुन किसिमले, निर्वाचन आयोगले जुन किसिमले एउटा आचार संहिता कोड अफ कन्डक्ट हिजो चाहिँ सार्वजनिक गरेको थियो र यहाँ पनि विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूसँग यहाँ निर्वाचन अधिकृतको कार्यालयले समन्वयमा चाहिँ सरसल्लाह र एउटा सहमति भएको पनि यहाँका प्रमुखले हामीलाई बताउनु भएको छ। उहाँको भनाइ पनि हामी प्रस्तुत गर्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, योभन्दा अघिल्लो 79 मङ्सिर 4 को प्रतिनिधि सभाको जुन निर्वाचन थियो त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीकाबाट सुरेश कुमार पोखरेलले उम्मेदवारी दिएका थिए र उनले 18,000 भन्दा बढी मत प्राप्त गरेका थिए। 79को निर्वाचनमा केपी शर्मा ओलीसँग पराजित भएका थिए। उनी पनि यति बेला आएका छन् बालेन्द्र शाह बालेनसँग र हामीले उनलाई प्रश्न गरेका छौँ कि तपाईँ ओके अहिले ई रिक्सा क्रस भएको छ दर्शकवृन्द, अलिकति यहाँलाई भिडियो डिस्टर्ब हुनसक्छ, अहिले ई रिक्सा क्रस भयो किनकि हामी रोडमा छौँ, तपाईँ अवश्य पनि यहाँले बुझ्नुहुन्छ यो कुरा। र उनले 18,000 भन्दा बढी मत ल्याएका थिए। उनीसँग पनि हामीले कुराकानी गरेका छौँ। बालेन शाहले मनोनयन दर्ता गरिसकेपछि 79का राष्ट्रिय स्वतन्त्र पार्टीका झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेदवार सुरेश कुमार पोखरेलसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ, तपाईँलाई कस्तो महसुस भयो भनेर। र सबैभन्दा गजब के छ भने झापा जिल्लामा सभामुख र उपसभामुख पनि सँगै प्रतिस्पर्धा गर्दैछन्। इन्दिरा राणा मगर उपसभामुख योभन्दा अघिल्लो त्यस्तै गरिकन सभामुख देवराज घिमिरे दुवैजना झापाको क्षेत्र नम्बर 2 मा प्रतिस्पर्धा गर्दैछन् भने यहाँ नेकपा एमाले प्रधानमन्त्रीको रूपमा अगाडि बढाएको छ पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीजीलाई। त्यस्तै गरी बालेन शाह राजसभाका भावी प्रधानमन्त्रीको रूपमा घोषणा भएका छन् उम्मेदवार। त KP Oli versus Balen Shah, Balen Shah versus KP Oli, सभामुख भर्सेस उपसभामुख। यति बेला झापा जिल्ला एकदमै निर्वाचनमय भएको छ, इन्ट्रेस्टिङ छ कसले बाजी मार्छ भनेर। तर अहिले नयाँ वैकल्पिक शक्तिहरूमाथिको भरोसा, विश्वास र आशा पनि उत्तिकै देखिएको छ। अब अन्ततोगत्वा त अब जनताले कहाँ मत दिन्छन् त्यो नै निर्णायक हुनेछ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष यहाँको माहौल, निर्वाचन अधिकृतको कार्यालयभित्र बालेन शाह अहिले प्रवेश गरिसकेका छन्, तपाईँहरूलाई देखाइरहेका छौँ हामीले, फारम भरिराखिएको छ। त्यस्तै गरिकन अर्को महत्त्वपूर्ण कुरा छ, मैले अलिकति आग्रह गरेर यताबाट गइदिनुहोस्। अर्को महत्त्वपूर्ण कुरा छ, मोरङको क्षेत्र नम्बर 1, निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले अधिवक्ता यज्ञमणि नेउपानेलाई उम्मेदवार बनाएको छ। यज्ञमणि नेउपाने नै अहिले बालेन शाहको फर्म भरिरहेका छन्, फारम भरिरहेका छन्। दर्शकवृन्द, त्यो दृश्य पनि यहाँलाई हामी देखाउँदैछौँ। अहिले यो मनोनयनको, उम्मेदवारी मनोनयनको फारम चाहिँ अधिवक्ता यज्ञमणि नेउपानेले भरिरहनु भएको छ, त्यो दृश्य पनि हेर्नुहोला। र त्यस्तै गरी यहाँको जो प्रमुख हुनुहुन्छ, निर्वाचन अधिकृतको कार्यालयको प्रमुख हुनुहुन्छ, उहाँसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। उहाँले भन्नुभयो 10 जना मात्रै आउन पाइन्छ, मिडियाका साथीहरूलाई हामी भित्र प्रवेश दिन्छौँ र उहाँहरूका मान्छे चाहिँ 10 जना मात्रै हो, किनभने निर्वाचन आयोगले नै त्यो कोड अफ कन्डक्ट चाहिँ त्यसलाई चाहिँ लागू गरेको छ भन्ने कुरा गर्नुभएको छ। त्यो पनि हामी प्रतिक्रिया राख्नेछौँ। र बाहिर यो निर्वाचन अधिकृतको कार्यालय बाहिर पनि हजारौँ सङ्ख्यामा चाहिँ धेरैभन्दा धेरै यहाँ समर्थकहरू रहेका छन् भने बालेन शाहले मनोनयन दर्ता गरिसकेपछिको दृश्य पनि यहाँ हेर्न सक्नुहुन्छ। बाहिर त्यत्तिकै समर्थकहरू छन्। त आउनुहोस् दर्शकवृन्द, यहाँको समग्र माहौल यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
संयमित ढङ्गले यो हामीले र्यालीमा सहभागी गराउनको लागि बालेन शाह जिन्दाबाद, जिन्दाबाद। अबको केही समयमै झापा पासले के भन्छ? झापा पासले के भन्छ? झापा पासले के भन्छ? आदरणीय उपस्थित महानुभावहरू, हामी
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आज झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 मा सङ्घीय सांसदको लागि मनोनयन दर्ता गर्दै हुनुहुन्छ, उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ। यहाँलाई जानकारी नै छ, पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि यहाँबाट सङ्घीय संसदको लागि उम्मेदवारी दिँदै हुनुहुन्छ। दर्शकवृन्द, यहाँ झापा जिल्ला अहिले बालेन शाहमय भएको छ। यहाँ हजारौँ यहाँ झापाका स्थानीय व्यक्तिहरू आउनु भएको छ। बालेन शाहलाई तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ, गाडीमा आइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। मनोनयनको लागि बालेन बालेन भनेर हुटिङ भएको छ। हामी हिजो जनकपुर गएका थियौँ र जनकपुरमा अब की बार बालेन सरकार भन्ने त्यो खालको नाराहरू त्यस बेला लागेको थियो। यहाँहरूलाई जानकारी नै छ। यति बेला तपाईँहरूले पछाडि हेर्न सक्नुहुन्छ, बालेन शाह आएका छन्। असाध्यै यहाँ युवाहरू, के युवा के बुजुर्ग सबै अहिले असाध्यै उत्साहित देखिएका छन्। एकदमै माहौल देखिएको छ दर्शकवृन्द, किनभने धेरैले आकलन गरिरहेका थिए कि बालेन शाह र केपी शर्मा ओली कसले बाजी मार्छ भन्ने सबैलाई एकदमै प्रतीक्षाको विषय थियो। तर यहाँ माहौल हेर्दा असाध्यै हजारौँको सङ्ख्यामा अहिले समर्थकहरू उर्लिएका छन्। दर्शकवृन्द, यहाँले सुन्न सक्नुहुन्छ, बालेन बालेन भनेर आवाज आइरहेको छ। झापा पाँचले के भन्छ, बालेन शाहलाई ले भन्छ भन्ने जस्ता नाराहरू पनि यहाँ लागिरहेका छन्। दर्शकवृन्द, असाध्यै भिड छ। हामीले परबाट तस्बिर क्याच गरिरहेका छौँ, भिडियो क्याच गरिरहेका छौँ। जति देखिएको छ यहाँहरूलाई हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, मनोनयन दर्ताको लागि तयारी छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, टाढाबाट आएको छ, तर तपाईँहरूले हेर्न सक्नुहुन्छ।
पाँचले के भन्छ? झापा पाँचले के भन्छ? झापा पाँचले के भन्छ? झापा पाँचले के भन्छ? भोट केमा? भोट केमा? आदरणीय महानुभावहरू, फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि झापा क्षेत्र नम्बर 5 मा उम्मेदवारी दर्ता गर्न राष्ट्रिय मायाको लागि हामी हार्दिक हार्दिक नमन गर्न चाहन्छौँ। यो मायालाई, यो आशीर्वादलाई यहाँहरूले फागुन 21 नागरिकहरूलाई हामी फेरि अपिल गर्न चाहन्छौँ। अबको केही मिनेटमा हामी यहाँबाट आदरणीय वरिष्ठ नेता बालेन्द्र शाहलाई लिएर हामी निर्वाचन कार्यालयतिर जानेछौँ। आम यहाँ जनसमुदायहरू।
दर्शकवृन्द, यति बेला बालेन्द्र शाह बालेन आफ्नो उम्मेदवारी नोमिनेसन गर्नको लागि आइसक्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ बालेन शाहलाई झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा बालेन शाह आउनुभएको छ। दर्शकवृन्द, यहाँहरूलाई हामी देखाइरहेका छौँ। बालेन शाह आफ्नो उम्मेदवारी मनोनयन गर्नको लागि आउनुभएको छ। दर्शकवृन्द, यता हो।
अनि हजुर र पनि आउनुभयो
एकदम स्वच्छ प्रतिस्पर्धा होस् भन्ने मात्रै हाम्रो कामना हो होइन। झै झगडा
फोटो खिच्नु त एउटा
दुईटा भित्र छन् अथवा
राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्र नम्बर 1बाट उम्मेदवारको रूपमा उम्मेदवारी पाएका सञ्जय शाहको लागि यज्ञमान नेपाली
वार्ड नम्बर 9 शैक्षिक योग्यता के हो?
शैक्षिक बाबुआमाको नाम लेख्दै गर्नु त्यहाँ, पितामाताको नाम, पिता नाम होइन, रामनारायण ध्रुवदेवी।
इन्जिनियर रामनारायण
सबैबाट
दाइ अहिले हजुरले
मेरो सही गर्न बाँकी छ, मेरो सही गर्न बाँकी।
उम्मेदवारी दर्ता गरेर बाहिरिनु भएको छ। बालेनजी के भन्नुहुन्छ? अहिले समर्थकहरू, बालेन शाहका समर्थकहरू बाहिर हजारौँको सङ्ख्यामा बाहिर समर्थकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको 79 मङ्सिर 4मा जुन निर्वाचन भएको थियो सङ्घीय र प्रदेशको सङ्घीय सांसदको लागि उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको तर्फबाट चाहिँ उहाँ उम्मेदवार हुनुहुन्थ्यो सुरेश कुमार पोखरेल। अहिले भर्खर यहाँ बालेन शाहसँग, बालेन्द्र शाह बालेनसँग उहाँसँगै हुनुहुन्छ। अहिले भर्खर उहाँको नोमिनेसन भएको छ बालेनजीको 5 नम्बरबाट। म उहाँसँग थोरै कुराकानी गर्छु। पोखरेलजी, मैले यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
तपाईँ योभन्दा अगाडिको उम्मेदवार तपाईँ मतलब केपी ओलीजीसँग त्यस बेला लड्नुभएको, केपी ओलीजीसँग त पराजित हुनुभयो।
हजुर, हजुर हजुर हजुर।
अहिले बालेन शाह यहाँ आइरहनु भएको छ, भर्खर अहिले उम्मेदवारी मनोनयन गर्नुभयो बालेनजीले, के भन्नुहुन्छ?
यो बालेन शाहलाई झापा क्षेत्र नम्बर 5बाट चाहिँ नेपाली समाजले, नेपाली जनताले उम्मेदवार बनाउनु पाउनु भनेको ठुलो गौरवको विषय हो।
तपाईँ असाध्यै खुसी हुनुहुन्छ।
खुसी छु म, किनभने अब उहाँ चाहिँ अब राष्ट्रिय रूपमा चर्चित व्यक्ति हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि उहाँ यहाँ यो क्षेत्रबाट चाहिँ उम्मेदवार हुनु र जितेर जानु र प्रधानमन्त्रीको प्रस्ताव गरेर प्रधानमन्त्री नै हुनु भनेको, प्रधानमन्त्रीको बदलामा प्रधानमन्त्री हुनु भनेपछि यो लगभग उस्तै उस्तै दमकवासीले पाउने भनेको सेम टु सेम हो होइन। युवा पायो, यिनै कुराहरू छन्, धेरै परिवर्तन छ।
जस्तो पोखरेलजी, तपाईँ उठ्दाखेरि केपी ओलीसँग पराजित हुनुभयो राजसभाबाट 79मा, अब बालेनजी यसबाट उठ्दाखेरि के होला त अवस्था?
हजुर हजुर हजुर। अब बालेनजी नै विकल्प हो। अरू केपी ओलीसँग बालेनजीको तुलना हुन सक्दैन। नयाँसँग बालेन के अरे नयाँसँग केपी ओलीको तुलना हुन सक्दैन। अब केपी ओलीहरू देशभरिका केपी ओलीहरू जुन छन् नि, शेरबहादुर देउपा पनि केपी ओली नै हुन् एक प्रकारका। त्यस्तै गरेर चाहिँ के छ भने ऊ पनि प्रचण्ड पनि केपी ओली नै हुन्, यी नाम मात्रै फरक हुन्, संस्कार एउटै भएका व्यक्तिहरू हुन् होइन। अब उहाँहरू चाहिँ बढारिने पर्दछ, बढारिँदै हुनुहुन्छ देशभरिबाट।
तपाईँ असाध्यै खुसी हुनुहुन्छ बालेनजी आउँदा। तपाईँलाई आफूले फेरि टिकट पाऊँ भन्ने लागेन, केपी ओलीसँग फेरि उहाँसँग लडौँ भन्ने लागेन?
केपी ओलीलाई 2079 सालमा 18,205 मत ल्याएर जग हल्लाएको मैले नै हो होइन। अब बालेनजी नभएको भए मै लडाइदिन्थेँ यहाँनिर। अब बालेनजी आउनुभएको छ, अब उहाँलाई बधाई छ भनेर भन्छु म लडाउने कुरामा।
हस्, thank you.
ल
यति बेला हामीसँग झापाका स्थानीय एकजना दिदी हुनुहुन्छ, यहाँको परिचय पाउन।
हजुर, मेरो नाम कमला कोइराला हो।
कहाँबाट आउनुभयो?
गौरा दहलोबाट।
गौरादह।
हजुर
अनि के छ आज बालेन शाहले रासोपाका वरिष्ठ नेताले चाहिँ उम्मेदवारी मनोनयन गर्नुभयो, दर्ता गर्नुभयो, कस्तो लागिरहेछ?
हजुर, एकदमै राम्रो, एकदमै एकदमै खुसी लागेछ। हामीले यति मान्छे हुन्छौँ भनेर सोचेको पनि थिएन होइन, आज धेरै मान्छे भयौँ, एकदमै खुसी छौँ।
ए बालेन शाह यहाँ आउनुहुन्छ भन्ने सोच्नु भएको थिएन?
होइन, बालेन शाह त आउनुहुन्छ भने मानिस चाहिँ हामी यति हुन्छौँ जमघट भन्ने चाहिँ।
ए हजारौँ जुन भिड आयो समर्थक, त्यो चाहिँ तपाईँलाई लागेको थिएन।
हजुर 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 हजुर, एकदमै एकदमै खुसी लागेको छ।
अनि किन बालेन शाहको समर्थनमा किन तपाईँ?
अब खोइ किन किन अब त्यत्तिकै अब यो अगाएर होला नि, अगाडिका पार्टीदेखि होला कि।
ए पुराना मान्छेसँग अगाएर बालेन शाहलाई समर्थन गर्नुभयो।
हजुर हजुर हजुर, हस् हस् हजुर।
हस्, धन्यवाद। र यहाँको परिचय पाउन, कहाँ हो यहाँको घर?
मेरो नाम केदार शर्मा हो। म मेरो शिव शताब्दी 4 हो, 4 नम्बर हो, 4 नम्बर एलपी सावा लिम्बू।
भनेको 5 नम्बरै पर्यो होइन, 4 नम्बर पर्यो। भनेको त तपाईँ अहिले बालेन शाहको समर्थनमा यहाँ आउनुभयो।
मेरो
बालेन शाहले उम्मेदवारी 5 नम्बरबाट दर्ता गर्दा कस्तो महसुस गर्नुभएको छ?
मलाई त कस्तो महसुस अब मेरो जो एउटा सानो दुईवटा टुक्री मेरो भिटा पनि गौरदमा छ होइन। अब बनाउने घर त्यहीँ हो, मैले बस्ने भनेको त्यहीँ हो, बुवा आमा त्यहीँ लिएर आउँछु। तर बाले शाह मेरो एउटा त्यो ससुराली नजिकै बर्दिवासको बर्दिवास नजिकको हुँदाखेरि उसलाई सपोर्ट चाहिँ फुल्ली छ।
ए उर्लाबारी कि उता बर्दिवास?
तर उसको कामप्रति एकदम बेटर
त पुराना दलको खत्रै सङ्गठन छ यताउति भन्ने पनि छ कुरा, ओलीजीको पकड बलियो छ भन्ने कुरा छ।
होइन। त्यस्तो कुरा त्यस्तो ओलीले त अब यहाँबाट पनि जित्यो भने यहाँका मान्छेले गु खाए हुन्छ, अब सकिगयो नि।
हेत्तेरी के भन्नुभएको त्यस्तो?
अब त्यसरी भन्छु म।
पटक पटक प्रधानमन्त्री भएको मान्छे
भएको मान्छे त हो नि, अब के गर्ने त अब, खोइ हामीलाई खोइ त। तर बालेन दाई यहाँ आएर नि हामी फुल्ली सपोर्ट हो, हामी यहाँ पुरै फुल्ली 100मा 100।
पुरै समर्थनमा। दर्शकवृन्द, अब झापाका स्थानीय साथीहरू चारको उहाँ भोटर्स पनि हुनुहुन्छ।
क्षेत्र नम्बर 4को मान्छे हो म।
यता यता यता
मैले अलिकति क्यामेरा छ, यता आउनु त सिस्टर, यता आउनु न, यता आउनु तपाईँ।
उहाँको त यसले हेरिरहन्छ, तपाईँको एकदम इन्टरभ्यू हेऱ्यो।
म यहाँको परिचय पाउनु उसो भए लु त।
मेरो गोमा उप्रेती चापागाई हो, दमक 5
ए कहाँ पर्यो त झापा? कहाँ? यही दमक वडा नम्बर
5
क्याम्पस मोड।
5 भनेपछि तपाईँ क्षेत्र नम्बर
हजुर,
यज्ञमणिको घर छेउमा,
5मै भयो।
5मै हो।
यज्ञमणिको छिमेकी,
एकेमणि नेउपाने अधिवक्ता 1 नम्बरबाट
छिमेकी।
अघि भेट
पाउनुभयो होइन?
हजुर हजुर।
भयो अरे, हात मिलायो अरे, हामी तपाईँ
के छ त अहिले हजारौँ समर्थक बालेन शाहको देखियो, कस्तो महसुस गर्नुभएको छ?
एकदम खुसी। यो जनलहर देखेर यो एउटा परिवर्तनको लहरमा सबजना उपस्थित भएर हिँड्न पाउँदा हामी यो देशको कति भाग्यमानी यो दमकमा जन्मेर हामीले बालेन जस्तो प्रधानमन्त्री पाउँछौँ भन्ने आशामा हिँड्न पाउँदा धेरै खुसी भएको छ।
तर बाको किल्ला त निकै बलियो छ भन्छ नि फेरि।
निकै बलियो छ, तर यो अहिलेको अहिलेको यो 23 गतेको
बाको किला ठोक्ने हामी नै हौँ, उखेल्ने पनि हामी नै हौँ,
हामी नै हो,
घटनाको घटनालाई
भाँच्ने उखेल्ने पनि हामी नै हौँ।
पनि हामी नै हो।
उहाँले तिरस्कार गरेको हुनाले आज उहाँले त्यसको पाप यो भोग्नु परेको हो। मानवताको नाताले माया लाग्छ, तर व्यवहारिकतामा उहाँको दम्मले गर्दाखेरि आज यो स्थितिमा पुग्नुभयो।
बाको किल्ला भत्किन्छ?
बाको किल्ला भत्काउनुपर्छ, भत्किन्छ।
किला उखेलिसकियो,
बाले पनि त्यसमा आत्मसमर्पण गर्नुपर्छ, किनभने रगतको
ए बालेन शाहसँग केपी ओलीजीले आत्मसमर्पण गर्नुपर्ने
समर्पण गर्नुपर्छ। त्यति गर्दा उनले मर्ने बेलामा वैकुण्ठको धाम प्राप्त गर्छन्, होइन भने ऊ अपगति परेर दक्षिणको बाटो जान्छन्।
अवस्था त्यो हो।
त्यो हो अवस्था, उल्टो बाटो
उल्टो बाटो।
यहाँको जनताले
जान्छ।
भन्नुहोस् त
गरेन भने
हजुर,
के भन्दै हुनुहुन्छ तपाईँ?
अब
तपाईँ पनि 5कै होइन?
म 5कै,
हामी दुईजना
ए दुईजना श्रीमान श्रीमती बुढाबुढी।
हामी दुईजना श्रीमान श्रीमती, म नन्दकुमार चापागाई।
अनि बाको त खतरा किल्ला छ अरे त, जरो पनि गहिरो छ अरे।
बाको खतरा किल्लामा किला गाड्ने म पनि हो।
उहाँ हो,
राम्रै किल्ला ठुलो किल्ला खोल्नु गाड्नु भएको थियो।
मैले किलो उखेलेर फ्याँकिसकेको।
तपाईँले बालाई भोट दिएको हो कुनै बेला?
अब हामी नयाँ, म अहिलेसम्म जन्मेदेखि अहिलेसम्मको सक्रिय
मारेर उहाँले 5 लाख रुपियाँ दिन्छु।
बाप की बा, बा की बा भोट।
कार्यकर्ता।
हो त अरे,
बा कि बा, अब बालाई हामीले विश्राम गरिसकेको। बा अब एकदम आरामले बस्नुपर्छ, हामीलाई सरसल्लाह सुझाव दिनुपर्छ।
विश्राम लिनु।
बालाई यति नै भन्न चाहन्छु। अबको जित घन्टीको हो, नयाँ परिवर्तन हो।
अनुरोध त्यही छ, झापावासीको अनुरोध त्यही छ।
अब जनताले मागेको परिवर्तन बालेनबाट अवश्य छ।
हिजो जनकपुरमा सुन्नुभयो अब की बार बालेन सरकार भन्दै थियो मधेसमा।
सुन्यौँ हामीले, देख्यौँ, सुन्यौँ,
होइन त, त्यहाँभन्दा
यही हो नारा लिएर
हामी यही हो,
जनलहर के थियो होला र अब?
उठेर आएको
खोइ त
हामी एकदम खुसी।
यहाँ पनि त्यही हो, अब की बार बालेन सरकार।
त्यही हो, जनतालाई थुनेर राखेको उकुस मुकुस देख्नुभयो होला।
त्यहाँभन्दाको जनलहर के थियो र?
यो उकुस मुकुस आज निक्लिएको छ, भोलि पक्का परिवर्तन हुनेछ।
मेरो कान्छो छोरो सात समुद्र पारी 11 वर्ष भयो अमेरिका छ, आउने वातावरण अब यो स्थितिले गर्दा जानु परेको छ। उसले यो जनकपुरको भाषणलाई आपकी बार अब की बार बालेन सरकार भनेर रोयो ऊ। तपाईँहरूले साथ दिनुपर्छ मम्मी, तपाईँहरूले साथ दिनुपर्छ।
हजुरको इन्टरभ्यू हामी प्रत्येक दिन हेरिराखेका हुन्छौँ।
तपाईँहरूदेखि विश्वासी छैन, विश्वासी छैन, तपाईँहरू एमालेको लाल किल्ला हो भनेर उसले भन्यो। तर छोरा त्यसमा हामी अहिले छैनौँ।
तर पनि त 52,000 ओलीजीले ल्याएको, राजसभाले 18 कि कति ल्याएको थियो पहिला?
52,000 त अब सबैले खन्याइदिँदा ल्याउने त हो।
परिवर्तन हुनु नै ठुलो कुरो हो।
एउटा गतिलो उठ्ने अरू कमजोरी उम्मेदवार उठाएर ल्याएको न हो। अब त फेस टु फेस भिड्नुपर्छ।
हिजो हाम्रा बुवाले साइकल कुदाएर हिँडे, आज छोराहरू अपाचेमा कुदेर गाडी घोडा परिवर्तन भयो भने सबै कुरो परिवर्तन त हुनु पर्यो नि।
म पनि एमाले।
त दर्शकवृन्द, यति बेला झापा जिल्लाको माहौल, यहाँको स्थानीयको आवाज यहाँहरूले सुनिरहनु भएको छ। अर्को एकजना यहाँ हुनुहुन्छ, म उहाँसँग पनि प्रतिक्रिया लिन्छु। अलिकति क्यामेरा चाहिँ नछेलिदिनु प्लिज ल।
मेरो नाम सोमनाथ आचार्य हो, मेरो क्षेत्र नम्बर 5 र दमक 8 हो घर। योभन्दा अगाडि मैले एमालेलाई भोट दिएर जिताएको। हामीले एमाले पार्टी परित्याग होइन, व्यक्ति परित्याग गर्न खोजेको मात्रै हो। पार्टी एमाले नै छौँ तर व्यक्ति परित्याग गर्ने हो।
मान्छे चाहिँ तपाईँ एमाले, भोट चाहिँ फेरि सूर्यमा नहाल्ने, यो
हामी चाहिँ होइन
नहाल्ने यसपालि होइन, उहाँको बोली वचनको कारणले गर्दाखेरि नहाल्ने,
कस्तो निर्णय हो त त्यसो भए?
भइसक्यो।
यो त अनौठो कुरा गर्नुभयो नि त।
एकदम हो, नहाल्ने।
एमाले चाहिँ हुँ तर सूर्यमा हाल्दिनँ भन्छ। अनि बालेन शाह आज उम्मेदवारी दर्ता गर्दा तपाईँलाई कस्तो लाग्यो?
खुसी लागेको छ, खुसी लागेको छ। जय घन्टी।
अनि हाम्रो ओलीजीको किल्ला भत्किन्छ भने?
भत्किन्छ, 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 एकदम एक
किला त उखेलिसक्यो।
ए तपाईँहरूले कस्तो कुरा गरिरहनु भएको छ?
भत्किन्छ।
पार्टी चाहिँ नछोड्ने, ओलीजीलाई चाहिँ हराउने।
हराउने।
हुनु हुँदैन।
अब बिस्तारै।
तपाईँ कहाँबाट सिस्टर?
दमकबाटै हो, 8 नम्बर।
कति नम्बर वडा? 8 नम्बर। के भन्नुहुन्छ त तपाईँ?
हजुर,
यहाँ साथीहरू सबैको कुरा सुनिरहनु भएको छ, दिदीको उहाँको।
सबैको कुरा उहाँहरूको कुरा सही छ, 100मा 100% सही छ। उहाँहरूको जे भन्नुभयो सही भन्नुभयो, एकदम राम्रो।
ओलीजीले पनि नोमिनेसन दिनुभएको छ त, मनोनयन गर्नुभएको छ।
ओलीजीको अब सक्यो
अहिले कस्तो गजब छ हेर्नुहोस् त, अहिले झापा जिल्ला सभामुख उपसभामुख, सभामुख भर्सेस उपसभामुख, झापाको 2मा इन्दिरा राणा मगर र देवराज घिमिरे।
सक्यो सक्यो। हजुर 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 हजुर।
अब 5मा फेरि अब को भावी प्रधानमन्त्री भनेर हेर्नुहोस्, गजब छैन त?
बालेन शाह, अब बालेन शाह
झापा त अहिले सेन्ट्रल पोइन्टमा भयो नि त इलेक्सन होइन, फागुन 21 को लागि।
एकदम सेन्ट्रल पोइन्टमा भयो, राम्रो भयो।
अब तपाईँहरूले
बाबाई प्रधानमन्त्री बनायो भने भागिहाल्छन्।
हुन्छ, thank you है त यहाँलाई पनि।
Welcome.
त दर्शकवृन्द, यो खालको माहौल छ। अर्को एकजना यहाँ हुनुहुन्छ, मैले यहाँको पनि प्रतिक्रिया लिएँ।
यो हाम्रो झापा 5, म भुवन डाकी गौराद
आफ्नो परिचय दिनु। गौरा र 5मै पऱ्यो,
यो क्षेत्र नम्बर 5 नै पर्यो।
5मै पऱ्यो। के छ आज बालेन शाहले उम्मेदवारी दर्ता गर्नुभएको छ, के भन्नुहुन्छ?
मेरो एकदम एकदम ठिक छ। बालेन शाहलाई सारा यहाँ झापा 5 नम्बरवासीले साथ समर्थन दिँदैछन्। यो एकदम बीसौँ हजारको भिड चाहिँ रक्सी मासु पेट्रोलमा आएको भिड होइन, एकदम यो स्वतःस्फूर्त तरिकाले आफ्नै व्यक्तिगत तरिकाले आएको भिड हो भन्दै भन्दै यहाँ बालेन शाहको एकदम 90% सक्सेस।
भनेको आज बिहान कसैबाट केही खानेकुरा खाएर आएका मान्छे होइन, घरमा चिया खाएर आएका।
हुँदै होइन, एकदम भोकै आएको छ मान्छेहरू।
स्वतः भोकै त हामी पनि छौँ, बिहानदेखि खाएको छैनौँ हामीले पनि।
हो, पानीको भरले यहाँ मान्छे उफ्रिरहेछ।
स्थिति त्यो छ, किल्ला भत्किँदैछ,
हो,
घन्टीमा हो, त्यही भनेर आएका।
बालेन शाहले अब केपी ओलीको किल्ला एकदम जरै उखेल्दैछन्।
कन्फर्म हो यो त, फेरि रेकर्डमा बस्छ है मिडियामा फेरि।
त्यो कन्फर्म 100% नै हो, एकदम कन्फर्मै हो, कन्फर्म हो एकदम।
हो साँच्चै हो।
यहाँ सुन्नु नि, यहाँका नि पाँचैवटा पालिका, पाँचैवटा पालिकाका हो।
हाम्रो चाहिँ मेरो नाम चाहिँ कृष्णमाया बास्तोला, दमक 8 हो, वडा नम्बर 8।
वडा नम्बर 8 के छ त अवस्था? बालेन शाहले उम्मेदवारी दर्ता गरिदिनु भयो त आज?
होइन, अब गर्नु पनि पर्यो नि त नि, हामीले उहाँले बोलाएको झिकाएको हो नि त नि हामीले उहाँलाई।
ए तपाईँको डिमान्ड पो थियो?
अनि हाम्रो जम्मैको नि, हामी सबैको नि, हामीले मलाई मेरो मात्रै होइन, सबजनाले हामीलाई बोलाएको होइन त।
अनि मिडियाले थाहै पाएनौँ त, पछि धेरै ढिलो पो थाहा पाइएछ।
त्यसै आउनुहुन्छ त, त्यसै आउनुहुन्छ त। हामीले सबैले भनेर बोलाएको यहाँ, हामीले हामीलाई ठाउँमा आउनु पर्यो भनेर बालेन शाहलाई।
बालेन शाहलाई आज त हजारौँ आयो त आज।
हजारमा त आउनुपर्छ त, सबैजनाले हेर्न भनेर आउनु परेन त।
तर अब बाको पनि किल्ला त डरै छ अरे यहाँ।
डरै छ किन छैन। अब म त अगाडिदेखिको एमालेमा थिएँ होइन, अब आजदेखि चाहिँ मलाई एकदम चित्त दुखेर, मलाई अगाडिदेखि चित्त दुखेको क्या, मलाई धेरै, मलाई एकदम राम्रो भएन, एकदम साह्रै राम्रो भएन।
कोही केले दुःख भन्नु त चित्त?
हाम्रो के को हाम्रो होइन, त्यही घटनाले पनि हाम्रा छोराछोरीहरू धेरै मरे, के भएर मरे, कसरी मरे, कसरी मारो, कसले मारो, के गरे मरे, हाम्रा छोराहरू मारे, हाम्रा छोराछोरी मरे, के भएर मरे, कसरी मरे।
केले त 23 गतेको घटनाले कि केले? मरे मरे हेर्नुहोस् त दुःख
अनि अब त्यो हाम्रो साह्रै चित्त दुखो, साह्रै चित्त दुखो, हामी आमाहरू रोएका छौँ धेरै। त्यो हाम्रो चाहिँ हाम्रा आँसु पुसिदिनु पर्यो। अब बालेन शाहले आएर यहाँनिर राम्ररी एकदम राम्रो गरिदिनु पर्यो। हामीलाई त्यही कारण हो, त्यही अर्थ केही छैन। हामी भर्खर भर्खर छौँ, अब त्यस्तै हो।
हुन्छ। हजुर, thank you, thank you.
त दर्शकवृन्द, हामी यति बेला दमक उपमहानगरपालिका होइन, यो दमक नगरपालिका अब चाँडै उपमहानगरपालिका बनिजाओस्, त्यो शुभकामना पनि हामी दिन चाहन्छौँ। र दमक नगरपालिकामा यति बेला हामी छौँ, गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि छौँ र आज बालेन शाहको क्रेज आज यहाँ गजबको देखिएको छ। हजारौँ यहाँ समर्थकहरू चाहिँ आउनुभएको छ र सबैभन्दा झापा जिल्ला यस कारण इन्ट्रेस्टिङ छ। अघि पनि मैले भनिसकेँ, झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा सभामुख भर्सेस उपसभामुख अनि क्षेत्र नम्बर 5 निर्वाचन क्षेत्र नम्बर 5 मा KP Oli versus Balen Shah, Balen Shah versus KP Oli. बडा इन्ट्रेस्टिङ छ। सबैजनालाई अहिले सबैको ध्यानको केन्द्र झापा जिल्ला भएको छ। अब झापा जिल्लाका स्थानीयले, यहाँका भोटर्सले विवेक कसरी प्रयोग गर्नेछन् र नेपालको यो राष्ट्रिय राजनीतिको यो इतिहास कोरिने अवसर यो फागुन 21 गते आउँदैछ, यो इतिहासमा लेखिनेछ। आदरणीय यहाँका पक्कै पनि यहाँ हाम्रा दर्शकहरू हुनुहुन्छ कतिपय होइन, यहाँहरूले ध्यान दिनुहोला, यो पक्कै पनि इतिहासमा लेखिनेछ। यो निर्णायक मोड पनि हुनसक्छ, किनभने नयाँ शक्ति भर्सेस पुरानो शक्तिको यो चुनाव हुँदैछ। बुलेट होइन, हामीले ब्यालेटमा विश्वास गर्नुपर्छ र रक्त क्रान्ति होइन, निलो क्रान्तिमा विश्वास गर्नुपर्छ भनेर रवि लामिछानेले भनिरहेका छन् बारम्बार। अब यसको कसरी क्रान्ति हुन्छ, यो हात चाहिँ सबै यहाँका झापाका स्थानीयहरूमा छ, भोटर्सहरूमा छ। उहाँहरूले विवेक प्रयोग गर्नुहुनेछ, जो राम्रो लाग्छ उहाँलाई भोट दिनुहुनेछ। आगामी फागुन 21 गते झापा जिल्ला निर्णायक पोइन्टमा बसेको छ।
अहिलेको भिडले पछि